स्वागत छ आज हाम्रो भ्लगमा। हाम्रो यात्रा सुरु हुन लागिरहेछ। अब हामी चारजना दाजुभाइ मिलेर आज जिरीसम्मको यात्रा गर्दैछौँ।
सानो सानो टहरा होटलहरू हुन्थ्यो, तर अहिले चाहिँ यत्रो यो पछाडि देखेको ठुलो बिल्डिङ भएछ अनि बस पार्क रहेछ। अनि आज कति 5 बजे हामी यो जिरीको ठाउँमा आएका छौँ गाइस।
भोलि घुम्न पाइँदैन, रात परिहाल्छ।
हाम्रो दाजुभाइहरू यहाँ एकछिन भेटघाट हुँदैछ।
तर बिहान हुन्छ यस्तो मान्छेहरू, बिहानतिर हुन्छ
म 4 बजी गएको त, हाटडाँडा पुगिरहेको।
होइन, अहिले होइन, मान्छेहरू नै छैन।
कहाँ?
ए हिँडेर जाँदा 10-15 मिनटमा पुगिँदैन, आधी
त्यो माथि हाटडाँडा?
अँ, त्यहाँ हाटडाँडा पुगेर आएको।
घन्टामा ओहोर दोहोर हुँदैन भाइ।
4 बजी गएर 5 बजी आएको।
जाने भोलितिर जाउँला नि, भोलि अहिले कुन जाने? अब अहिले
ए भीमेश्वरी हो भाइ।
के भीमेश्वरी?
भीमेश्वर नगरपालिका भन्ने मन्दिर।
जिरी नगरपालिका होइन?
अँ, उहाँले चाहिँ भीमेश्वर पुराहरू लेख्नुहुन्छ।
ए
ल त यो मोबाइल दिइहाल्छु।
साथीहरू भित्र छिर्दैछन् गुफामा।
तिमी नजाने
यो भाइलाई अलिक उस भइसक्यो, ठिकै छ।
ल ल
म त यहाँ फोटो खिच्छु।
गुफा कस्तो लाग्यो भाइ भन त रोशन,
भनिदेऊ न, तिमी भनिदेऊ न। त्यो त आधाबाटै फर्कियो।
राजेश?
हजुर, म त भगवान्ले म त जान छोडिदिइहाल्छु नि। ए मेरो के छ, मेरो डराइ यार।
खतरा आमा, यस्तो अझ भित्रसम्म छ यार यो।
हामी जान सकेनौँ नि।
ठ्याक्क भित्र चाहिँ यसो पूजा गर्ने ठाउँ रहेछ। नाम सम्झेनौ भाइ तिमीले?
सक्दैन तिम्रो नाम।
खतरा रहेछ यार।
यहाँबाट छिरेर कहाँ पुगिन्छ भाइ?
भाइ।
दुलोबाट कहाँ छिर्न सकिन्छ भाइ? आम्मामा, रातमाटे पलै पल।
निक्लिन्छ अरे। रातमाटे भनेको जिरीबाट नि उति।
कुकुर त्यो निस्केको के अरे मिर्गा।
तिमी मान्छे
आम्मा, पछाडिबाट यहाँबाट लखेट्दा लखेट्दैछ त
रातमाटे भनेको त्यो हाम्रो उता जिरी बजारबाट उता होइन?
छिरेर गएको छ कि?
सिन्धुलीको।
होइन, यहाँ पारी रातमाटे भन्ने ठाउँ हो।
ए होइन,
मान्छे गएको छ यहाँबाट?
मान्छे त गएको छ।
कुकुर चाहिँ
साथीहरूले खोरै लिएर आएको छन्। चिया बगानमा घुम्न आउनु होला।
हामी उहाँ पारीको एउटा गाउँ छ नि, त्यहाँ 5 दिन बसेको।
खोइ किन,
पिआरएमा गएको।
के काम थियो त्यस्तो जानु?
पिआरए भनेको चाहिँ गाउँघरमा जाने, अनि स्थानीय त्यो लोकल फार्मर हुन्छ नि त, कृषकहरूको प्रब्लम के छ त्यो बुझ्ने अनि सल्भ गरिदिने प्रब्लमहरू।
ए
अनि हामी भेटनेरीको भएर हामीले गाईबस्तुको मात्र हेऱ्यौँ।
ए ए ए
हामीले कुकुरको बिरालोको कास्ट्रेसन गऱ्यौँ।
के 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 गरेको रे भाइ?
कुकुर र बिरालो झिकेको क्या त्यो गेडा गेडा।
कस्तो
गिरी पुऱ्याउँदिनँ भनेर पुरै फालिदियो।
कस्तो गाह्रो भएको थियो त्यतिखेर मलाई। आज फेरि त्यति भएको,
हामीले नि अनुभव फिल गरेका छौँ।
आज त्यति गाह्रो भएको छैन मलाई।
भाइले
त्यस्तो कहिले गाडीमा चढ्दा पनि त्यस्तो हुँदैन थियो।
कस्तो भएको रे हिजो?
त्यो
त्यस्तो गाह्रो भएको थियो भाइ।
त्यो ब्ल्याक एन्ड व्हाइट टिभी जस्तो क्या झार झार गरेर
कान हो, कान हो।
कानहरू आँखा हुने आँखा जस्तो भयो के पुरै
ए त्यो स्कुटीमा के
र भाइलाई चाहिँ विटनेस भएर क्या,
त्यो अब बाइकमा त सरर देखिन्छ नि त होइन, अनि त्यो झार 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 देख्यो कि पुरै त्यो तलमाथि तलमाथि देख्यो कि पुरै त्यो
त्यो
धेरै चिसोले हो त्यो।
स्कुटी पनि त अन्त अलिकति सफ्ट हुँदैन नि त बाइकको जस्तो।
नेचुरल त्यो
विटनेस भएर क्या।
हामी त स्पिड कुदिरहेर ग्रा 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 पुरै हल्लिरहेको थियो क्या। अनि भाइलाई त पुरै ब्ल्याक एन्ड व्हाइट देख्यो अरे कि केही क्लियर नै देखेन, झ्यार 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 झ्यार।
त्यहाँ त्यो स्कुटर त्यो पुरै भाइब्रेसन भएर मुटु हल्लिरहेको थियो मेरो।
कसो नरोके भए चाहिँ भाइ झन् हुँदैछ।
अनि सान दाइ चाहिँ फेरि के एन्टिना मिलेको रहेनछ त्यहाँ अरे लास्टमा।
मैले त्यहाँ अनि
10 मिनटमा एक चक्कर लगाइन्छ।
कहाँको?
गर्लफ्रेन्ड लिएर हिँडेपछि अब आधी घन्टै लाग्छ नि तपाईँलाई टक्क त्यो ठेलीमा होइन, बेलुका बेलुका
एक घन्टा होइन, दिनभरि नै दुलाई के।
गर्लफ्रेन्डको हात समाउँदै मस्त गफ दिँदै काठमाडौँ।
त्यस्तो बानी लागेको थियो।
भाइलाई त्यस्तो बानी लागेको?
म त काठमाडौँ नै बस्छु। तपाईँ
ए भाइ काठमाडौँ गएपछि कम्ती बिजी हुँदैन।
काठमाडौँ पनि म त कहीँ जाँदैन थियो, साथीहरू हुँदैन थियो, अब एक्लै कहाँ जानु,
काठमाडौँ हुँदा पनि बिजी क्या, कता केमा बिजी भन्दा खानामै बिजी क्या। अन्त फुपूकोतिर चाबेल गयो भने पनि लुडो खेल्ने, अनि त्यही फुपूकोमा गयो भने खायो बस्यो।
तपाईँ?
ज्यान नै देखिन्छ खाएकै जस्तो।
के गर्दैछस्? फुपूकोमा छु खाजा खाँदै। दिदीतिर आउनुपर्छ, दिदी भएन चाहिँ पनि खा।